नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म कैलाश कठायत। ग्लोबल न्युजको सुरुमा हेडलाइन।
सरकारको हस्तक्षेपपछि फिफाले एन्फालाई निलम्बन गरेको एमाले अध्यक्ष ओलीको आरोप। देशको प्रतिष्ठा बढाउन खेल क्षेत्रका विकासमा पहल गर्नुपर्नेमा जोड।
योग्यता र क्षमताको आधारमा व्यवस्थापनको माग गर्दै धरनामा उत्रिएका दृष्टिविहीनद्वारा योग्यता र क्षमताका आधारमा व्यवस्थापन गर्न माग, अन्यथा आन्दोलन चर्काउने चेतावनी।
मातृभूमि रक्षाको मागसहित सरकार गुहार्दै सुकुम्बासी काठमाडौँमा सीमा विवाद समाधान नभए काठमाडौँमै प्राण त्याग्ने चेतावनी।
अत्याधिक तापक्रमले युरोप आक्रान्त, सबैभन्दा बढी जोखिममा वृद्धवृद्धा, सतर्कता अपनाउन र जलवायु अनुकूलका उपाय अवलम्बन गर्न विश्व स्वास्थ्य संगठनको आग्रह।
र फिफा विश्वकप अन्तर्गत नकआउट चरणका तीन महत्त्वपूर्ण खेल हुँदै आइभरी कोस्ट र नर्वे, फ्रान्स र स्विडेन तथा मेक्सिको र इक्वेडर भिड्दै।
ग्लोबल न्युज अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले हस्तक्षेप गरेकाले अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले नेपाल फुटबल संघ एन्फालाई निलम्बन गरेको आरोप लगाएका छन्। नेपाल खेलकुद महासंघले आज आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले खेलकुद क्षेत्रमा सरकारको हस्तक्षेपलाई रोक्नका लागि पनि पार्टीका सम्बद्ध पक्षलाई निर्देशन दिए। उनले एन्फामाथि फिफाले लगाएको प्रतिबन्धबाट मनोबल गिराउने काम नगर्न पनि खेलकुद क्षेत्रका सबैलाई अपिल गरेका छन्। खेलकुद क्षेत्रको जरैदेखि विकास गर्ने काममा सरकारले ध्यान दिनुपर्ने आवश्यकता औँल्याउँदै ओलीले देशको प्रतिष्ठा बढाउन खेलकुद क्षेत्रको योगदान महत्त्वपूर्ण हुने भएकाले पनि खेल क्षेत्रको विकासमा सबैले पहल गर्नुपर्नेमा जोड दिएका छन्।
जरैदेखि परिवर्तन गर्नुपर्छ, फेरैदेखि परिवर्तन गर्नुपर्छ, अनि मात्रै परिवर्तन हुन्छ। अहिले म धेरै कुरा भन्नभन्दा पनि तपाईहरूको मनोबल कमजोर हुनु हुँदैन। एन्फा पहिले प्रतिबन्ध भयो, तर त्यसलाई प्रतिबन्धको स्थितिबाट उन्मुक्त गर्ने र विश्वमा हाम्रा खेलाडीहरू अन्यत्रका जस्तै विभिन्न खेलाडीहरूको नाम चम्किए जस्तै नेपाली खेलाडीहरूको पनि अन्तर्राष्ट्रिय जगतमा नाम चम्किन सक्छ।
यसैगरी अध्यक्ष ओलीले मुलुकमा तोडफोड, हिंसा, आगजनी र लुटपाट जस्ता गतिविधिलाई वैधानिकता दिने काम भएको पनि आरोप लगाएका छन्। देश बर्बाद भएकै कारण खेलकुद लगायतका कुनै पनि क्षेत्र गतिका साथ अघि बढ्न नसकेको ओलीको तर्क थियो। आफूले अनेक क्षेत्रबाट मुलुकलाई अघि बढाउने प्रयत्न गरेको भए पनि वर्तमान सरकारले देशलाई बर्बादीको बाटोमा अघि बढाएको ओलीको आरोप छ। आम जनताले न्याय पाउने गरी आफूहरूले देशलाई फेरि अघि बढाउने ओलीले दावी गरेका छन्।
भुइँचालोले ध्वस्त पार्यो, हामीले त्यसलाई उठायौँ। कोभिडले ध्वस्त पार्न खोज्यो, त्यसलाई हामीले उठायौँ। अर्थतन्त्र ध्वस्त अवस्थाबाट हामीले माथि उठायौँ र विभिन्न क्षेत्रहरू, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, खेल क्षेत्र अनेकलाई हामीले यत्नपूर्वक अगाडि बढाउने प्रयास गऱ्यौँ, तर त्यो कुरा सही भएन।
हरेक नागरिकमा देशभक्तिको भावना आवश्यक रहेको ओलीको जिकिर छ। विगतका उपलब्धिबाट पछाडि फर्किने ढङ्गले संविधान संशोधन अस्वीकार्य हुने राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले बताएका छन्। लोकतान्त्रिक व्यवस्थालाई थप परिपक्व र सबल बनाउनेतर्फ संविधान संशोधन केन्द्रित हुनुपर्ने उनको तर्क छ। अध्यक्ष दाहालले संविधान र एक जीवित दस्तावेजका रूपमा व्याख्या गर्दै समय, समाज र जनआकांक्षाको परिवर्तनसँगै यसलाई निरन्तर परिमार्जन र परिष्कार गर्नुपर्नेमा जोड दिएका छन्। एक रिपोर्ट।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संविधान जारी गर्दाका बखत शासकीय स्थायित्व, समावेशी प्रतिनिधित्व र संरचनागत विषयमा थप परिपक्वताको आवश्यकता रहे पनि मुलुकलाई संवैधानिक रिक्तताबाट जोगाउन सहमतिका आधारमा संविधान जारी गरिएको बताए। संविधान कार्यान्वयनका क्रममा प्राप्त भएका अनुभव र सिकाइका आधारमा आवश्यक सुधारका लागि राष्ट्रिय विमर्श हुनु स्वाभाविक र वाञ्छनीय रहेको उनको भनाइ छ। उनले जनताका अधिकारहरूको विस्तार, समावेशी लोकतन्त्रको सुदृढीकरण र शासन प्रणालीलाई थप स्थिर एवं उत्तरदायी बनाउन संशोधन आवश्यक रहेको उल्लेख गरे। समाजवाद उन्मुख संविधानको मार्गचित्रलाई व्यवहारमा रूपान्तरण गर्न सहयोग पुग्ने गरी प्रक्रिया अघि बढाउनु पर्ने उनको भनाइ छ।
लोकतन्त्रको प्राण भनेकै संवाद हो र संवादको सर्वोच्च मञ्च भनेकै संसद हो। संसद जनताको सार्वभौमिक इच्छाको संस्थागत अभिव्यक्ति हो र हुनुपर्दछ। यही यहाँ उठ्ने प्रत्येक आवाज केवल प्रतिनिधिहरूको व्यक्तिगत विचार होइन, त्यो जनताको भावना, आवश्यकता र आकांक्षाको प्रतिबिम्ब हो। कानुन निर्माण, कार्यपालिकामाथिको निगरानी, बजेट तथा सार्वजनिक नीतिको समीक्षा, जनचासोका विषयहरूको प्रतिनिधित्व र उत्तरदायित्व सुनिश्चित गर्नु यी नै संसदका मूल दायित्वहरू हुन्।
अध्यक्ष दाहालले लोकतन्त्रको वास्तविक शक्ति राज्यका संस्थाहरूको प्रभावकारिता, पारदर्शिता र उत्तरदायित्वमा निहित हुने उल्लेख गरे। अध्यक्ष दाहालले बदलिँदो परिवेश अनुसार संसदीय गतिविधिलाई जनमुखी र परिणाममुखी बनाउनु पर्नेमा जोड दिए।
लोकतन्त्र केवल निर्वाचनबाट मात्र सुदृढ हुँदैन। यसले वास्तविक शक्ति संस्थाहरूको प्रभावकारिता, पारदर्शिता र उत्तरदायित्वमा निहित हुन्छ। तसर्थ संसदीय गतिविधि नियमावलीलाई समयानुकूल, अनुसन्धानमा आधारित, जनमुखी र परिणाममुखी बनाउनु आजको माग हो। संसदीय समितिहरूको सुदृढीकरण, तथ्यमा आधारित बहस, डिजिटल प्रविधिको प्रयोग, जनसहभागिता र संसदीय मर्यादाको संरक्षण मार्फत संसदलाई अझ प्रभावकारी बनाउन अग्रसर हुनुपर्छ भन्ने मलाई लाग्दछ।
संसदीय बहसलाई तथ्यमा आधारित, मर्यादित र परिणाममुखी बनाउनु पर्नेमा उनको जोड थियो। उनले लोकतन्त्रको प्राण नै संवाद भएको उल्लेख गर्दै संसदलाई जनताको सार्वभौम इच्छाको संस्थागत अभिव्यक्ति दिने सर्वोच्च मञ्चका रूपमा रहेको पनि बताए। कानून निर्माण, कार्यपालिकामाथिको निगरानी, बजेट तथा सार्वजनिक नीतिको समीक्षा र जनचासोको विषयमा उत्तरदायी सुनिश्चित गर्नु संसदको मूल दायित्व भएको अध्यक्ष दाहालले स्मरण गराए। यो प्रक्रियामा संसद कति सफल भयो भन्ने बारे निर्मम समीक्षा गर्नुपर्ने बेला आएको उनको भनाइ छ।
तिनै तहको सरकारको भूमिका, अधिकार, क्षमता र गरिमालाई अझ सुदृढ बनाउने दिशामा केन्द्रित हुनुपर्दछ। जनताका अधिकारहरू अझ विस्तार हुने, समावेशी लोकतन्त्र थप सशक्त बन्ने, शासन प्रणाली अझ स्थिर र उत्तरदायी हुने तथा समाजवाद उन्मुख संविधानको मार्गचित्रलाई व्यवहारमा रूपान्तरण गर्न सहयोग पुग्ने गरी संविधान संशोधन हुन आवश्यक छ।
अध्यक्ष दाहालले युवाहरूलाई वर्तमानको सक्रिय साझेदारका रूपमा आत्मसात गर्नुपर्ने बताए। युवा पुस्ताले रोजगारी, उद्यमशीलता, गुणस्तरीय शिक्षा र सुशासनको अपेक्षा राखेको उल्लेख गर्दै उनीहरूको ऊर्जालाई राष्ट्रिय विकाससँग जोड्नु राज्यको साझा दायित्व भएको बताए।
सभामुख डोलप्रसाद अर्यालले मुलुकको समृद्धि, सुशासन र भ्रष्टाचार अन्त्यका लागि राज्यका प्रमुख तीन अङ्गबीच कार्यगत एकता र गतिशीलता आवश्यक रहेको बताएका छन्। 68औं संसद दिवसको अवसरमा मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले जनजीविका, राष्ट्रियता र समृद्ध राष्ट्र निर्माणको दिशामा सरकारलाई निरन्तर खबरदारी गर्न नागरिक समाज र सरोकारवालाहरूलाई आग्रह गरेका छन्। नेपाल बस्न लायक मुलुक बन्यो, अब देश फर्किनुपर्छ भन्ने वातावरण सृजना गर्न सबै पक्षको सक्रियता आवश्यक रहेको उनले बताएका छन्। उनले विकास र सुशासनको मार्गमा अनावश्यक प्रक्रियागत जटिलतामा अल्झिनु नहुने र भ्रष्टाचार मुक्त समाज निर्माणमा केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। अघिल्लो पुस्ताको अनुभव र नयाँ पुस्ताको प्रविधि मैत्री ज्ञानलाई एकीकृत गरेर मात्र मुलुकलाई द्रुत मार्गबाट विकासको दिशामा अगाडि बढाउन सकिने उनको तर्क छ।
जीविकाको हकमा, राष्ट्रियताको हकमा, राष्ट्र निर्माणको विषयमा, समृद्ध राष्ट्र बनाउने विषयमा, सुशासन कायम गर्ने विषयमा, भ्रष्टाचारको अन्त्य गरेर कमसेकम अब चाहिँ नेपाल नेपाल बन्यो, नेपाल चाहिँ बस्न लायक भयो, हामी फर्किनुपर्छ भनेर संसारभरि आफ्ना पीडामा बसिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई फर्किने वातावरण बनाउन यहाँहरूले हामीलाई झकझकाइरहनुपर्छ। यहाँहरूले यस्तो कार्यक्रममा मात्रै होइन, हामीले बोलाएर मात्रै होइन, यहाँहरूलाई त्यो अधिकार छ, यहाँहरूलाई त्यो कर्तव्य पनि छ र यहाँहरूको त्यो जिम्मेवारी पनि हो कि हामीहरूलाई यहाँहरूले खोज्नु पनि पर्छ।
सभामुख अर्यालले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको गति र भावना मिलेमा मात्र जनताको चाहना अनुसारको परिणाममुखी काम गर्न सकिने उल्लेख गरेका छन्। उनले संविधानको अक्षरश पालना गर्दै कानुनी राज्यको अवधारणामा कुनै आँच नआउने गरी अगाडि बढ्नुपर्ने आवश्यकता औँलाएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले वर्तमान शासकीय स्वरूपमाथि प्रश्न उठाउनु राजनैतिक अपरिपक्वता भएको बताएका छन्। 68औं संसद दिवसको अवसर पारेर उनले जनताको बलिदानबाट प्राप्त उपलब्धिलाई संकटमा पार्न नहुनेमा जोड दिएका छन्। नेता आङदेम्बेले नेतृत्वको आफ्नै अकर्मण्यता र सोचको अपरिपक्वताका कारण शासकीय स्वरूपमाथि प्रश्न उठाउन थालिएको टिप्पणी गरेका छन्।
प्रति प्रश्न उठाउन थाल्यौँ, त्यो राम्रो कुरो हुँदैन। त्यसले गर्दाखेरि आज हामीहरूले जनताहरूलाई थपक्कै महसुस गर्ने ठाउँमा पुर्याउनका निम्ति जसरी शासकीय स्वरूपको 7वटा प्रदेशको हामीहरूले परिकल्पना गरेका छौँ, 3 तहको स्थानीय तहको हामीले परिकल्पना गरेका छौँ। यो परिकल्पनामा कुनै लहर, कुनै आवेग, कुनै चाहिँ उत्तेजना, यस्ता कुराहरूले त्यो जनताको रगतबाट साटेर ल्याएको त्यो निष्कर्ष जो ऐतिहासिक छ।
नेता आङदेम्बेले संसद दिवसलाई केवल औपचारिक उत्सवका रूपमा मात्र नमनाई यसलाई देश र जनताप्रतिको दृढ प्रतिबद्धतामा रूपान्तरण गर्नुपर्ने आवश्यकता औँलाएका छन्। उक्त प्रतिबद्धतालाई ठोस, अटुट र संकल्पमा बदल्नुपर्ने भन्दै उनले सोही अनुसार अघि बढ्न सबै पक्षलाई आह्वान समेत गरेका छन्।
कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले संसदको गरिमा र औचित्य कायम राख्न सांसदहरूले आफ्नो व्यवहार, भाषा र पोसाकमा समेत विशेष ध्यान दिनुपर्ने बताएकी छन्। 68औं संसद दिवसको अवसरमा मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रममा उनले संसदलाई जनताको सर्वोच्च संस्थाका रूपमा स्थापित गर्न सांसदहरू स्वयं मर्यादित हुनुपर्नेमा जोड दिइन्। मन्त्री गौतमले पछिल्लो समय संसदको गुणस्तर खस्किँदै गएको जनगुनासोप्रति आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता रहेको औल्याइन्। संसदीय अभ्यासलाई उपलब्धिमूलक बनाउनका लागि जनताका मुद्दालाई केन्द्रमा राखेर बहस गर्नुपर्ने उनको तर्क छ। प्रक्रियागत र प्राविधिक विषयहरूलाई कार्यव्यवस्था परामर्श समिति वा अन्य अनौपचारिक छलफलबाट टुङ्ग्याउन सकिने भन्दै उनले सदनको समय जनसरोकारका विषयमा मात्रै खर्चिनुपर्ने बताइन्। जनताले तिरेको करबाट राज्यको सञ्चालन हुने र सोही कोषबाट संसदको खर्च चल्ने भएकाले सांसदहरूले प्राप्त गरेको एक मिनेटको समय पनि अर्थपूर्ण हुनुपर्ने उनले बताइन्।
आफूले पनि सोच्नु भएको छ। यसो गफ गर्ने बेलामा पनि सुनिन्छ, पहिलाको संसदभन्दा त अहिलेको संसदको गुणस्तर त कति धेरै खस्किँदो अवस्थामा छ भन्ने कुराहरू सुनिन्छ। किन खस्किँदै गएको छ भन्ने कुराको प्रश्न हामी आफूले मनन गरौँ। हामीले संसदमा बोल्ने भाषा, हामीले संसदमा उच्चारण गर्ने शब्दहरू, हामीले संसदमा आउँदाखेरि लगाएर आउने कपडादेखि लिएर धेरै कुराहरूमा चाहिँ हामी मर्यादित हुनुपर्छ। हामीले संसदको मान राख्छौँ भनेदेखि त्यो मर्यादा हामीले नै राखेर आयौँ भने संसद मर्यादित छ र संसदको गरिमा उच्च छ भन्ने कुरा त्यसले पुष्टि गर्छ।
उनले संसदप्रति जनताका दृष्टिकोण सकारात्मक बनाउन र यसको औचित्य पुष्टि गर्न सांसदहरूले आफ्ना आचरणमा सुधार ल्याउनु पर्ने पनि बताएकी छन्। सांसद गौतमले संसदको मर्यादा कायम राख्न आफू व्यक्तिगत रूपमा 100% प्रयत्नशील रहने प्रतिबद्धता समेत व्यक्त गरेकी छन्। सडकपेटीमा गीत गाउँदै जिउने आधार बनाएका दृष्टिविहीनहरू दिनहुँ आफ्नो जीविकोपार्जन गर्न राजधानीका सडकमा बस्दै गरेका दृष्टिविहीनलाई महानगर प्रहरीले एकाएक लकेटेपछि रोजगारीसँगै बस्ने बासको सुनिश्चित गर्न माग गर्दै माइतीघरमा धरनामा बसिरहेका छन्। दृष्टिविहीनहरूलाई सडकमा बस्न नदिएको भन्दै आफूहरूको समस्यालाई सरकारले नबुझी हचुवा र सस्तो लोकप्रियताका लागि सडकबाट लखेटिनुलाई सरकारले क्रूरता भएको दावी गरेका छन्। दृष्टिविहीनका समस्यालाई सामान्य ध्यान समेत नदिएर सडकबाट उठाउँदा बिचल्ली हुनुका साथै रोजगारीको सुनिश्चितता माग गर्दै माइतीघरमा उनीहरू धरनामा बसेका हुन्। एक रिपोर्ट।
एउटा दृष्टिविहीनहरूलाई सडकबाट छाड्न बाध्य बनाइयो, जसले यति बेला यो सडकसम्म चाहिँ यहाँ आउनु भएको छ।
र उहाँहरूको खास माग के रहेछ त? पक्कै पनि यति बेला काठमाडौँ महानगरपालिकाले यो सडक पेटीबाट उहाँहरूले लखेटिएपछि अब कहाँ जाने र के गर्ने भन्ने विषयमा निकै अन्यलता पनि सिर्जना भएको देखिन्छ। तर यसै सन्दर्भमा यति बेला काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाले गरेका उहाँहरूको समस्यालाई के रहेछ त भनेर हामी यसै सन्दर्भमा उहाँहरूसँग कुरा गर्छौँ। अब लागौँ उहाँहरूका समस्या बुझ्नतर्फ।
हाम्रो माग चाहिँ यो सडकमा बसेर गीत गाउन पाऊँ अनि धुलो धुवाँ खान पाऊँ भन्ने होइन। हाम्रो माग चाहिँ के हो भने हाम्रो जायज माग, हामी धेरै दृष्टिविहीनहरू पढेका छौँ, हामीलाई आफ्नो क्षमता अनुसारको रोजगार चाहियो अनि हामीले पनि केही गरेर खान सक्नु पर्यो, हामीलाई पनि सरकारले केही न केही गरिदिनु पर्यो भन्ने हो हामीलाई चाहिँ।
हामीले एउटा बाध्यताले होइन, अनि त्यसपछि यस्तो गरेर गीत गाउन नपारे यिनीहरू यहाँ आएका होलान्, त्यस्तो होइन सर, यो झुटो फर्म नगराइदिनु होला होइन। हामीहरू पढेका छौँ, हाम्रा लाइसेन्सहरू सिरानमा छन्, हाम्रा प्रमाणपत्रहरू छन्, त्यही भएर हामी केही न केही पाऊँ, केही न केही गरेर खाम, आफ्नै खुट्टामा आफै उभियौँ, अरूसँग भर परेर होइन, आफै केही गरेर खान सकौँ, आफै सक्षम हौँ भनेर हामी यो आफ्नो अधिकार माग्नलाई यहाँनिर आएको।
हामी सडकमा गीत गाउन बस्छौँ र प्रायःजसो मानिसहरूले लात हानेर हुन्छ कि के अरे यिनीहरूलाई धकपकल गरेर हुन्छ कि भन्छ मान्छेले, किन माग्ने किन थाक्ने, काम गरी खा देख्ने मान्छेले, नदेख्ने मान्छेले कसरी काम गर्छ, त्यो काम गरी खानुहोस् भन्छ प्रायःजसो मान्छे। नगर प्रहरीहरूले पनि काम कसरी गर्ने।
काठमाडौँ महानगरले मात्र होइन, यति बेला यी दृष्टिविहीनहरूलाई व्यवस्थापन गर्नेको विषयमा सरकारले ध्यान नदिएको पनि यहाँहरूबाट सुन्ने गरिन्छ। तर त उनीहरूको व्यवस्थापन, खानपान, रोजगार र हरेक व्यवस्थापनको सुनिश्चितता गर्नको लागि मागसहित उहाँहरू यो सडकमा आएको पाइन्छ। अब यसै सन्दर्भमा सरकारले कस्तो खालको व्यवस्था गर्छ भन्ने हेर्न बाँकी नै छ। ग्लोबल टेलिभिजनका लागि तेजवीर विशी, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नवलपरासी पश्चिमको सुस्ताका सयौं उत्पीडित बासिन्दाहरू यति बेला आफ्नो मातृभूमि जोगाउन र आफ्ना आधारभूत मानव अधिकारको रक्षा गर्न काठमाडौँ आइपुगेका छन्। सुस्ता बचाउ अभियानको आयोजनामा माइतीघर मण्डलामा आयोजित धरनामा उनीहरूले राज्यको चरम उपेक्षा र सीमा क्षेत्रमा भोग्नु परेको उत्पीडनका विरुद्ध एकताबद्ध स्वर उरालेका छन्। काठमाडौँको तातो कालोपत्रे सडकमा निधारमा रातो टीका र हातमा नेपाली राष्ट्रिय झण्डा बोकेर बसेका वृद्ध, महिला र आमाहरूको दृढ अनुहारले सिंहदरबार र संसद भवनलाई सिधै झकझकाइरहेको आभास हुन्छ। एक रिपोर्ट।
दर्शकबिन, नेपाल र भारत बीचको खुला सीमा नाकाका कारण पक्कै पनि सीमा क्षेत्रमा बसेका नागरिकहरू यति बेला दुःखमा छन्। उनीहरूले नागरिकता पाउन सकेको अवस्था छैन, लाल पूर्जा पाउन सकेका छैनन्, सीमा मिचाइको मारमा परिरहेका छन्। भारतबाट जुन एउटा बलको आडमा भारतका सशस्त्र प्रहरी बलहरूले नेपालका नागरिकहरूमाथि ज्यादती गरिरहेको अवस्था छ, त्यसले पक्कै पनि नागरिकहरू दुःखमा छन्। आफ्नो जमिनमा पनि आफ्नो भनेर बाँच्न पाउने अवस्था छैन। सोही कारणले पनि यति बेला नवलपरासी सुस्तावासीका नागरिकहरू यति बेला माइतीघर मण्डलामा आफ्ना माग लिएर आउनुभएको छ। उहाँहरूले विशेष गरी चाहिँ लाल पूर्जा, नागरिकता र सीमा समस्या जुन विवाद छ यसलाई सुल्झाउनु पर्ने, यसलाई समाधान गर्नुपर्ने भन्ने मागसहित यति बेला माइतीघर मण्डलमा आइपुग्नु भएको छ।
हामी सुस्तावासी खास सीमाको सुरक्षा, सीमा नियन्त्रण र नागरिकता र हाम्रो लाल पूर्जाको यो तिनवटा माग लिएर हामी यो सुस्तावासी आएको हो। यो पहिल्यैदेखि हाम्रो यो निरन्तर चलेको हो यो हाम्रो मुद्दा र यो यसपालि पनि आएको छौँ, हाम्रो नयाँ सरकारको पनि आएको छौँ, पुरानो सरकार पनि आएको थियो, त्यसमा पनि हामी आएको थियौँ, हाम्रो माग मागेको थियौँ। तर यो सरकारसँग हाम्रो आशा छ, विश्वास छ भनेर हाम्रो माग लिएर आएको हो। हाम्रो यो यति मात्र गुनासो छ, हामी त्यहाँ लड्छौँ, हामी लड्न यो आफ्नो बलिदान दिनसम्म तयार छौँ, तर हाम्रो एउटा मात्र यो नागरिकता, लाल पूर्जा र सीमा सुरक्षा कूटनीति सम्बन्धले पुरा एकदम यसलाई पहल गर्नु, यो हाम्रो एकदम लिएर आन्दोलन अघि बढेछौँ।
वहाँ के एक भी लाल पुर्जा नहीं है। दीने लाल पुर्जा रहता तो हमारा उतना भूमि वो नहीं भी भारत के लोग मिलता। कहा जाने इतना सरकार हुआ, कांग्रेस हुआ, माओवादी हुआ, एमाले हुआ, अब ये हुए हैं। अब इनके आशा लगा के आए हैं, अब क्या अब आशा पूरा होगा कि क्यों नहीं वहाँ के जमीन के नापी नक्शा कर कर वो जाके एती बुझते हैं और उसका लाल पुर्जा देते हैं। आज वो लाल पुर्जा रहता तो SSP आता, कहता है भोसड़ी वाला ही तो आपका जमीन है, कागज दिखाओ। हम क्या दिखाएंगे?
कौन चीज दिखाएंगे प्रमाण? वो उसका लाल पुर्जा दिया होता तो उसको मुंह पर मारते।
2020 सालदेखि विक्रम सम्वत 2020 सालदेखि अहिलेसम्म निरन्तर सुस्तावासी आन्दोलन गर्दै आएको क्रममा विभिन्न कालखण्डमा घटना भएको अवस्थामा शहीद भएका र विभिन्न कालखण्डमा आएर आन्दोलन गर्दा विभिन्न कालखण्डमा भएका राजनीतिक उतार चढाव र मन्त्रीहरूलाई विज्ञापन दिँदा दिँदा पनि सरकार मौन भएको अवस्था रहेको छ र फेरि पनि हामी यो सरकारबाट आशावादी छौँ। हाम्रा सम्माननीय प्रधानमन्त्री बालेन्द्रज्यूसँग यी सुस्तावासी आशा भएर एउटा आशा बोकेर फेरि यहाँ उपस्थित हुनुभएको छ भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
ग्लोबल टेलिभिजनका लागि क्यामेरामा तेजवीर विशीका साथमा राजु आचार्य, काठमाडौँ।
असार 5 गते पूर्वी नेपालबाट प्रवेश गरेको मनसुन आजदेखि देशभर फैलिएको छ। औसत मितिभन्दा 6 दिन ढिलो नेपाल प्रवेश गरेको मनसुन देशभर फैलिन भने 12 दिन लागेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मनसुन देशभर सक्रिय भएसँगै वर्षा बढ्ने र खेतीपातीका कामले पनि गति लिने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
असार 5 गते कोशी प्रदेशको पूर्वी भूभागबाट नेपाल प्रवेश गरेको मनसुन मंगलबारदेखि देशका सबै भूभागमा फैलिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार औसत मिति जुन 13 भन्दा 6 दिन ढिलो गरी नेपाल भित्रिएको मनसुन देशभर फैलन 12 दिन लागेको हो। मनसुन प्रवेश गरेको चौथो दिन अर्थात् असार 8 गतेसम्म कोशी, मधेस र बागमती प्रदेशका सबै भूभाग, गण्डकी प्रदेशको केही भाग तथा लुम्बिनी प्रदेशको पूर्वी क्षेत्रमा मात्रै यसको प्रभाव पुगेको थियो। त्यसपछि केही दिन गण्डकी र लुम्बिनी क्षेत्रमा मनसुनको विस्तार सुस्त बनेको विभागले जनाएको छ।
यस वर्षको मनसुन असार 5 गते कोशी प्रदेशबाट नेपाल प्रवेश गरेको थियो। नेपालमा मनसुन सामान्यतया अङ्ग्रेजी महिनाको जुन 13 तारिक आइपुग्छ, तर यो वर्ष 6 दिन ढिलो गरी नेपाल प्रवेश गरेको थियो।
सामान्यतया नेपाल प्रवेश गरेको करिब एक साताभित्र मनसुन देशभर फैलिने भए पनि यस वर्ष केही दिन ढिलो भएको हो। अहिले भने पश्चिमी वायुको प्रभाव हटेर देशभर मनसुनी प्रणाली सक्रिय बनेको विभागको भनाइ छ।
असार 8 गते कोशी, मधेस र बागमती प्रदेशको सबै भूभाग, गण्डकी प्रदेशको केही भूभाग र लुम्बिनी प्रदेशको थोरै भूभागमा मनसुन फैलिएको थियो। यस मनसुन प्रणालीलाई मौसम पूर्वानुमान महाशाखाले निरन्तर अनुगमन गरिरहेको छ र यसबारे थप जानकारी दिँदै जानेछ।
देशभर मनसुन सक्रिय भएसँगै किसान पनि उत्साहित भएका छन्। पर्याप्त वर्षासँगै धान रोपाइँ लगायतका कृषि गतिविधिले गति लिने अपेक्षा गरिएको छ। विभागका अनुसार नेपालबाट मनसुन बाहिरिने औसत मिति अक्टोबर 2 अर्थात् असोजको तेस्रो हप्ता हो। मनसुन देशभर सक्रिय भएसँगै आगामी केही दिन अधिकांश स्थानमा वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन पनि विभागले सर्वसाधारणलाई आग्रह गरेको छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।
सवारी साधनमा प्रयोग हुँदै आएको कालो सिसा र अपारदर्शी स्टिकर विरुद्ध सरकारले देशव्यापी निगरानी सुरु गरेको छ। कानून सबैका लागि समान हुने सन्देश दिन अभियानको सुरुवात गृह मन्त्रालयबाटै गरिएको छ। अनुमति बिना कालो सिसा प्रयोग गर्ने जोसुकैलाई पनि कानून अनुसार कारबाही गरिने ट्राफिक प्रहरीले स्पष्ट पारेको छ। एक रिपोर्ट।
सवारी साधनमा कालो सिसा प्रयोग गर्ने प्रवृत्ति पछिल्लो समय बढ्दै गएपछि सरकारले यसको नियन्त्रणका लागि कडाई सुरु गरेको छ। बाहिरबाट भित्र नदेखिने गरी सिसामा कालो स्टिकर टाँस्ने वा अनुमति बिना गाढा सिसा प्रयोग गर्ने सवारी साधनलाई ट्राफिक प्रहरीले कारबाहीको दायरामा ल्याउन थालेको छ। अभियानको सुरुवात गृह मन्त्रालयबाटै गरिएको छ। गृहमन्त्री सुधन गुरुङ चढ्ने सरकारी गाडीमा प्रयोग गरिएको कालो स्टिकर हटाएर ट्राफिक प्रहरीले कानून कार्यान्वयनको सन्देश दिएको छ। त्यस्तै गृह सचिव राजकुमार श्रेष्ठ चढ्ने सवारी साधनबाट समेत कालो स्टिकर हटाइएको छ। ट्राफिक प्रमुख सुरेश प्रसाद काफ्लेका अनुसार कानून सबैका लागि समान हुने भन्दै अनुमति बिना कालो सिसा प्रयोग गर्ने जोसुकै भए पनि कारबाही गरिने बताए।
हामीले सडकमा हुने हरेक प्रकारका विकृतिहरूलाई हामीले निर्मूल गर्ने र त्यसबाट आम नागरिकमा पर्न सक्ने जोखिमहरूलाई न्यूनीकरण गर्नुपर्ने प्रहरीको दायित्व भएको हुनाले यो सडकमा गुड्ने कालो सिसा लगाएर गुड्ने सवारी साधनहरूको सम्बन्धमा कानुनी रूपमा नै यो सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 39 र सवारी तथा यातायात व्यवस्था नियमावली 2054 को नियम 12 मा कुनै पनि सवारी साधनले फ्याक्ट्रीबाट म्यानुफ्याक्चर भएर आएपछि अनुमति नलिकन त्यसको रङ्ग स्वरूप परिवर्तन गर्न पाइँदैन। त्यो चाहिँ कानुन यदि त्यस्तो गरेको कसैमा पाइयो भने त्यो कानुन विपरीत हुन्छ र त्यो दण्ड जरिवाना योग्य हुन्छ भन्ने व्यवस्था गरेको छ। तर यी सबै कानुनी कुराहरूलाई व्यवस्था गर्दै र सम्मानित सर्वोच्च अदालतले 2067 साल माघ 26 गते दिएको फैसला विपरीत यतिखेर सरकारको नाममा परमादेश जारी गरेको छ। त्यो फैसलाको विरुद्ध पनि सबै व्यक्तिहरूले भनौँ अब यसमा एकदम ट्याक्सी सम्बन्धमा कालो सिसाको प्रयोग गरेर दुरुपयोग गरेको सन्दर्भमा कालो सिसाभित्र हुन सक्ने सम्भावित गैर कानुनी गतिविधिहरूलाई नियन्त्रण गर्ने उद्देश्यले हामीले यो अभियान सञ्चालन गरेका छौँ, जसको उद्देश्य चाहिँ फेरि नागरिकलाई दुःख दिने उद्देश्य हाम्रो होइन।
सवारी साधनमा कालो सिसा वा बाहिरबाट भित्र नदेखिने किसिमको स्टिकर प्रयोग गर्नु कानुन विपरीतको कार्य मानिन्छ। सुरक्षा संवेदनशीलता, अपराध नियन्त्रण र प्रभावकारी निगरानीका लागि यस्तो व्यवस्था गरिएको हो। अब कुनै व्यक्ति, संस्था वा पदको आधारमा छुट दिइने छैन। नियम उल्लङ्घन गर्ने सबै सवारी साधनमाथि समान रूपमा कारबाही हुने काफले बताउँछन्। सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार अधिकार प्राप्त निकायले स्वीकृत बिना सवारी साधनको स्वरूप परिवर्तन गर्न पाइँदैन। सवारीको स्वरूप परिवर्तन हुने गरी सिसाको अवस्था परिवर्तन गर्नु पनि कानुनी दायरामा पर्ने भएकाले अनुमति बिना कालो सिसा राख्ने कार्य दण्डनीय मानिन्छ। कानुन उल्लङ्घन गर्ने सवारी धनीलाई 8,000 देखि 15,000 रुपियाँसम्म जरिवाना गर्न सकिने व्यवस्था छ। यसका लागि ट्राफिक प्रहरीले अहिले उपत्यकाका विभिन्न क्षेत्रमा विशेष निगरानी बढाएको बताएको छ। देशका राष्ट्र प्रमुख, राष्ट्रपति र प्रधानमन्त्री बाहेक अरूले स्वैच्छिक रूपमा कालो सिसा लगाउन पाइने व्यवस्था छैन। कालो सिसा प्रयोग गर्दा आपराधिक घटना पनि बढ्न थालेपछि कडाई गरिएको सरकारको दावी छ।
विभिन्न अपराधमा संलग्न व्यक्तिहरू भाग्न सक्ने अथवा अपराध गरेपछि लुक्ने ठाउँको रूपमा प्रयोग हुन सक्ने भए हुनाले यो कालो सिसा हटाउने अभियान चाहिँ हामीले कानुनले दिएको अधिकार प्रयोग गरेरै कानुन सम्मत रूपमै हामी गरिरहेका छौँ। वर्तमान कानुनी व्यवस्था अनुसार चाहिँ सम्माननीय राष्ट्रपतिज्यू र सम्माननीय प्रधानमन्त्रीज्यू बाहेक अरू कसैले पनि अनुमति नलिकन त्यस्तो कालो सिसा प्रयोग गर्न पाइँदैन। यस्तो कानुनी व्यवस्थै छ नि। स्पष्ट रूपमा सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 39 विरुद्ध कसैले क्रियाकलाप गर्छ भने तत्काल यातायात व्यवस्था विभागले 8,000 देखि 15,000सम्म जरिवाना तिर्नुपर्छ भनेको छ। त्यो हामीले उहाँहरूलाई एउटा हामी रिक्वेस्ट गरिरहेछौँ र मान्नु भएन भने उहाँहरूले त्यो तिर्नुपर्छ र हामी सम्बन्धित ठाउँमा बुझाइ पनि राखेका छौँ।
ट्राफिक प्रहरीले कालो सिसा हटाउने अभियानलाई केवल कारबाहीमा सीमित नराखी सडक सुरक्षा र अपराध नियन्त्रणसँग जोडिएको अभियानका रूपमा अगाडि बढाउनेछ। सरकारको पछिल्लो कदमसँगै अब सवारी साधनको सुरक्षा मापदण्ड पालना नगर्नेलाई थप कडाई हुने देखिएको छ। कानुन कार्यान्वयनमा समानता कायम गर्ने उद्देश्यसहित ट्राफिक प्रहरीको निगरानी अभियान निरन्तर रहनेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।
अब ग्लोबल भोइसको पालो। पछिल्लो समय ट्राफिक प्रहरीको सक्रियता उल्लेख्य रूपमा बढिरहेको छ। डिजिटल माध्यमको प्रयोग गरेर होस् वा विभिन्न जनचेतनामूलक कार्यक्रम गरेर ट्राफिक नियमका विषयमा सिकाइ समेत आयोजना गरिरहेको छ। ट्राफिक प्रहरीको सक्रियता बढेसँगै दैनिक हजारौं सवारी चालक कारबाहीमा परिरहेका छन् भने राज्यकोषमा राजस्व वृद्धिको काम पनि भइरहेको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, ट्राफिक प्रहरीको सक्रियता कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अहिले धेरै राम्रो लागिरहेछ मलाई त। अनि म लगायतका सबैलाई राम्रो नै छ, अझै पनि राम्रै नै होस्। यो ट्राफिक नियमहरू उल्लङ्घन गर्नेहरूलाई कडाभन्दा कडा कारबाही होस् अनि सबैलाई प्राथमिकता पनि होस्।
अब त यहाँ एकदम राम्रै छ। अब योभन्दा पनि राम्रै होस्, अलि हल्का फाइनहरू अरू बढी गरोस्, यसले गर्दा अरू अरू अलि टाइट हुँदाखेरि राम्रै होला जस्तो लाग्छ मलाई।
पहिलाको भन्दा त अलिकति राम्रै भएको जस्तो लाग्छ, तर अलिकति अझै व्यवस्थित त जानै पर्ने छ जस्तो लाग्छ। अब पहिलाभन्दा चाहिँ थोरै इम्प्रुभमेन्ट त भइरहेको छ होला, तर अलिकति अब जस्तो लाइसेन्स नभएकोहरूलाई पनि समात्न त समात्दैन नि त, के अरे अलिकति पैसा दियो भने त हिँडिहाल्छन्, प्रहरीहरू मानिहाल्नुहुन्छ।
पछिल्लो समयमा पहिलेको भन्दा त बेटर नै छ, एकदम राम्रो छ।
अहिले चाहिँ हाम्रो नियमहरू पनि एकदमै चेन्ज भइरहेको छ भनौँ, एकदम फाइनहरू एकदमै हाई भइरहेछ। त्यो चाहिँ कता कता अलि ठिक जस्तो लाग्दैन पनि मलाई है। तर त्यो ट्राफिक नियम चाहिँ सबैले पालना गर्नुपर्छ। ट्राफिक नियम भित्रै रहेर सवारी साधनहरू चलाउनुपर्छ। तर फाइनको कुरामा चाहिँ अलि धेरै नै हाई भयो कि अब त्यति त्यो अनुसारको पब्लिकमा इन्कम पनि हुँदैन, अनि इन्कम छैन त्योभन्दा बढी नै फाइन छ।
पछिल्लो समयमा धेरै सुधार भएको जस्तो लाग्छ मलाई चाहिँ हैन। तर पनि धेरै कमी कमजोरीहरू अझै पनि छँदैछन्। जस्तै फाइन कटाएकै कुराहरू पनि अस्ति हाम्रो माननीय हर्क साम्पाङज्यूले भन्नुभयो, मेरो फाइन काटेकै होइन, त्यो एआईबाट बनाएको हो भनेर। अनि त्यसमा पनि प्रहरीले स्पष्टीकरण दिएकै छैन होइन, त्यो चाहिँ अलिकति मलाई चित्त बुझेको छैन। अनि अरू कुरा चाहिँ अलि अब नयाँ फाइनहरू बढाउने भन्ने कुरा आएको छ होइन। त्यसमा चाहिँ के भन्ने भने चाहिँ नेपालको चाहिँ हेर्नु पर्दाखेरि अब एउटा नर्मल मान्छेको स्यालेरी नै नपुग्ने जति फाइन बढाएको छ। त्यति स्यालेरी दिन सक्यो भने अब स्यालेरी बढ्यो भनेपछि बल्ल फाइन तिर्न सकिने हो होइन। त्यत्रो फाइन बढाएर नेपाल अहिले त्यति धेरै नै डेभलप भएको छ जस्तो त मलाई लाग्दैन। विदेशीसँग तुलना गर्नलाई नै पहिला नेपाललाई चाहिँ डेभलप बनाउनतिर बढी ध्यान दिनुपर्छ होइन। अनि बाहिरबाट आउने सामान सामग्रीहरूभन्दा पनि देशमै बनाउन सकिने कुराहरू, देशमै रोजगारी दिन सकिने कुरामा बढी ध्यान दिनु।
सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सरकारले हुलाक सेवालाई पनि निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढाउने योजना बनाएको दावी गरेका छन्। काठमाडौँमा आज आयोजित हुलाक सेवाको आधुनिकीकरण सम्बन्धी उच्चस्तरीय संवाद कार्यक्रममा बोल्दै उनले सरकारी क्षेत्रले निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्दा नै जनतालाई प्रभावकारी सेवा दिन सकिन्छ भन्ने कुरामा सरकार जानकार रहेको स्पष्ट पारे। हुलाक सेवालाई पनि सरकारले सार्वजनिक निजी साझेदारीमा अघि बढाउन चाहेको उल्लेख गर्दै सञ्चार मन्त्री तिमिल्सिनाले हुलाक सेवाको कामलाई प्राथमिकताका साथ अघि बढाएको र त्यसमा निकै राम्रो प्रगति भएको जिकिर गरे। उनले हुलाकसँग सम्बन्धित नीतिगत र संरचनामा नै पुनर्संरचना गर्नुपर्ने अवस्था रहेको पनि बताएका छन्।
गर्नुपर्ने कामहरू यो एक्जिस्टिङ स्ट्रक्चर्सहरूको एफिसियन्सी बढाउनु पर्न जरुरी छ। धेरै कामहरू छन्। पहिला हामीले केही सुरुवात गरेका छौँ र गर्नुपर्ने के हो भन्ने कुरा पनि आइडेन्टिफाई भएका छन्। हामी यो सरकारको 100 दिन पुग्न पुग्नै लागेको छ। 100 दिनभित्र हुलाकसँग सम्बन्धित पनि केही कामहरू हामीले आँटेका थियौँ। त्यो कामहरूमा निकै राम्रो प्रगति पनि भएको छ र आउँदो वर्षमा चाहिँ हुलाकलाई कहाँ पुर्याउन सकिन्छ भन्ने बारेमा हामी गम्भीर छौँ, गम्भीरतासहित काम गर्छौँ।
त्यस अवसरमा सञ्चार मन्त्री तिमिल्सिनाले हुलाक सेवालाई गर्व गर्न लायक हुने गरी काम गर्न पनि सम्बन्धित निकायका कर्मचारीलाई निर्देशन दिए।
कुरियर व्यवसायीहरूले कुरियर सेवालाई पनि अत्यावश्यक सेवाको रूपमा वर्गीकरण गर्न सरकारसँग माग गरेका छन्। मंगलबार हुलाक सेवा विभागले काठमाडौँमा आयोजना गरेको उच्चस्तरीय संवाद कार्यक्रममा नेपाल कुरियर सेवा संघका अध्यक्ष अनिल राज भट्टराईले आफूलाई संचार मन्त्रालय अन्तर्गत राखिएको हो कि उद्योग मन्त्रालय अन्तर्गत हो भन्दै प्रश्न गरेका छन्। यो विषय स्पष्ट हुने गरी कानूनी व्यवस्था गर्न उनले सरकारलाई सचेत गराएका छन्। हुलाक सेवा जस्तै अत्यावश्यक सेवा हो भन्ने कुरालाई मनन गरेर सरकारले तत्काल कुरियर सेवा पनि त्यसमा वर्गीकरण गर्नुपर्ने अध्यक्ष भट्टराईको भनाइ थियो। उनले नेपालको निर्यात क्षेत्रमा 60% भन्दा बढी काम गरेको कुरियर सेवालाई भन्सारमा काम गर्नका लागि उचित व्यवस्था समेत नभएको गुनासो गरेका छन्। अध्यक्ष भट्टराईले सरकारले आफूहरूका मागको सुनवाई नगरेको भन्दै सरकारको आलोचना समेत गरेका छन्।
यसले ठुलो महत्त्वपूर्ण भूमिका गरेको छ, खेलेको छ। किनभने अहिले पनि यहाँहरूले योभन्दा अगाडिको अर्थमन्त्रीज्यू त त्यहाँ भन्सारमा पनि एयरपोर्टमा पनि गएर हेर्नु भएको थियो, कुरियरको करिब 60% भन्दा बढी कुरियरले त्यहाँ धानिरहेछ अहिलेको निर्यातमा। भनेपछि त्यति महत्त्वपूर्ण हुँदाहुँदै पनि मैले हाम्रो महानिर्देशकज्यूलाई एकचोटि गएर भेटेको थिएँ कि हामीलाई त्यहाँ व्यवस्थित भएन एयरपोर्टमा। हाम्रो सामान जानेहरू केसमा चाहिँ भन्सारको ऐन छुट्टै छ, त्यहाँको नागरिक उड्डयनको ऐन छुट्टै छ र त्यहाँको लिने जस्तो एउटा कुरियरबाट तपाईँ जानु हुलाक सेवालाई त्यो नपर्ला, तर कुरियरबाट तपाईँ कुनै सामान पठाउनु पऱ्यो, निर्यात गर्नु पऱ्यो, 7 रुपियाँ 33 पैसा चाहिँ तपाईँको प्रति किलो नागरिक उड्डयन प्राधिकरणले त्यो गोदाम प्रयोग गरे बाबत लिन्छ।
अध्यक्ष भट्टराईले कुरियर सेवा संवेदनशील सेवा पनि भएकाले यस्ता सामग्रीहरूको आवजाव 24 घण्टा हुने व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। अब इकोनोमिक न्युज। नेपालका अति जोखिमपूर्ण हिमाली तथा पहाडी समुदायको खाद्य प्रणालीमा जलवायु उत्थानशीलता सुदृढ गर्ने उद्देश्यका साथ अन्तर्राष्ट्रिय अनुकूलन कोष बोर्डले नेपालका लागि 10 मिलियन अमेरिकी डलर अर्थात् करिब 1 अर्ब 33 करोड रुपैयाँको नयाँ अनुदान परियोजना स्वीकृत गरेको छ। वन तथा वातावरण मन्त्रालय र संयुक्त राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रमको साझेदारीमा सञ्चालन हुने यो परियोजनाले सुदूरपश्चिम र कर्णाली प्रदेशका 5 विकट जिल्लाका 60,000 भन्दा बढी घरधुरीलाई जलवायु अनुकूलनका गतिविधिमा प्रत्यक्ष रूपमा जोड्ने भएको छ। एक रिपोर्ट।
अन्तर्राष्ट्रिय अनुकूलन कोष बोर्डले नेपालका 10 मिलियन अमेरिकी डलर अर्थात् करिब 1 अर्ब 33 करोड रुपैयाँको नयाँ अनुदान परियोजना स्वीकृत गरेको छ। यो अनुदान नेपालले अनुकूलन कोष अन्तर्गत प्राप्त गर्ने राष्ट्रिय सीमा बमोजिम प्राप्त गरेको हो। यस परियोजनाको वित्तीय व्यवस्थापन पूर्ण रूपमा नेपाल सरकारको आफ्नै बजेट र सरकारी कोष प्रणाली मार्फत हुने गरी योजना बनाइएको छ। कृषि, वन तथा पर्यावरण मन्त्रालयका उपसचिव एवं जलवायु परिवर्तन अनुकूलन कोषका लागि सम्पर्क व्यक्ति सुमन सुवेदीले परियोजनाको निर्माण, यसको वित्तीय संरचना र खर्च सरकारी कोषबाट हुने जानकारी दिए।
र यसमा चाहिँ हामीलाई यो फन्ड प्राप्त गर्न नेपाललाई चाहिँ एक्रिडेटेड एजेन्सी, मल्टिलेटरल एक्रिडेटेड एजेन्सीको रूपमा चाहिँ एडाप्टेसन WFP चाहिँ सहयोग गरेको छ। त्यही भएर यसमा चाहिँ अब इम्प्लिमेन्टिङ एजेन्सी चाहिँ WFP हुन्छ र त्यसको कार्यान्वयन गर्ने एक्जिक्युटिङ एजेन्सी भन्दा चाहिँ नेपाल सरकारकै हुन्छ। र यो प्रोजेक्ट चाहिँ विशुद्ध रूपमा अन बजेट अन ट्रेजरी नेपाल सरकारकै कोष प्रणाली मार्फत सञ्चालन हुने कार्यक्रम रहेको छ।
परियोजना अन्तर्गत स्थानीय स्तरमा विभिन्न व्यावहारिक र नवीन अनुकूलनका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। विशेष गरी प्रकृतिमा आधारित समाधान, कृषि र कृषि वन प्रवर्धन, जलवायु अनुकूलित बिउ बिजनको वितरण र जडीबुटी खेती विकास रहेका छन्। त्यस्तै जलवायुजन्य जोखिमबाट कृषि क्षेत्रमा हुने क्षति न्यूनीकरणका लागि जलवायु बीमा कार्यक्रम पनि अघि सारिनेछ। जोखिममा रहेका विभिन्न समुदाय, विशेष गरी महिलाहरूको आय आर्जन बढाउन वैकल्पिक आय आर्जनका क्रियाकलाप सञ्चालन गरिनेछ।
र यसको लक्षित वर्ग भनेको मुख्य रूपमा चाहिँ त्यही 11वटा स्थानीय तहमा जुन बासिन्दाहरू हुन्छन् र त्यो बासिन्दामा पनि चाहिँ जलवायु परिवर्तनबाट प्रत्यक्ष रूपमा असर परेका बासिन्दाहरू हैन, जो चाहिँ प्राकृतिक स्रोत साधनमा बढी आश्रित छन्, जो चाहिँ अब कृषि प्रणालीमा बढी आश्रित छन्। कृषि प्रणाली भनिसकेपछि अब यो पानीका कुराहरू हुन्छन् हैन, उन्नत बिउ बिजनका कुराहरू हुन्छन्, क्लाइमेट एड्याप्टिभ यो ब्रिडका कुराहरू हुन्छन्। हो त्यस्तोमा चाहिँ जुन प्राकृतिक स्रोत साधनसँग बढी सम्बन्धित रहेका र जीविकोपार्जन चाहिँ प्राकृतिक स्रोत साधनको उपयोग त्यसको व्यवस्थापनसँग सम्बन्धित रहेका त्यहाँका उपभोक्ताहरू, त्यहाँका स्थानीयहरू चाहिँ बढी यसका लक्षित वर्गको रूपमा रहेका छन् र उहाँहरूलाई नै लक्षित गरेर कार्यक्रमहरू सञ्चालन हुने गरी परियोजना तयार भएको छ।
नेपालको राष्ट्रिय अनुकूलन योजना र नेपाल सरकारद्वारा स्वीकृत सङ्कटासन्नता तथा जोखिम मूल्याङ्कन प्रतिवेदनको आधारमा क्षेत्र र समुदाय अनि घर परिवार छनौट गरिएको उपसचिव सुवेदीले बताए।
11वटा स्थानीय तहको 60,000 घर परिवार सङ्ख्या चाहिँ लाभान्वित हुनेछ हैन। यो विशेष गरी पहाडी सुदूरपश्चिम र कर्णाली प्रदेशको पहाडी क्षेत्र भनिसकेपछि क्लाइमेट चेन्ज बढी इफेक्टिभ भएको क्षेत्रभन्दा यहाँहरूले अनुमान लाउनु भयो होला। र यसमा चाहिँ त्यति मात्रै नभएर चाहिँ एडाप्टेसनका जुनसुकै परियोजना हुने क्या नेपालमा सञ्चालन हुने, यसलाई चाहिँ विशेष गाइड गर्ने भनेको हाम्रो पोलिसी डकुमेन्ट के छ भन्दाखेरि चाहिँ एउटा न्याप छ हैन, नेसनल एडाप्टेसन प्लान भयो र त्यसमा नेसनल एडाप्टेसन प्लानले एक्टिभिटिजहरू आइडेन्टिफाई गर्यो र त्यो एक्टिभिटिज आइडेन्टिफाई चाहिँ कुन क्षेत्रमा बढी गर्नुपर्छ भन्ने विषय चाहिँ भल्नरेबिलिटी रिस्क एसेसमेन्ट भन्छ कि।
अन्तर्राष्ट्रिय अनुकूलन कोष बोर्डबाट आधिकारिक स्वीकृति पाइसकेको यस परियोजनाको द्विपक्षीय सम्झौता प्रक्रिया अहिले अन्तिम चरणमा पुगेको छ। वन तथा वातावरण मन्त्रालय र विश्व खाद्य कार्यक्रमका बीच आपसी समझदारी पत्रमा हस्ताक्षर भए लगत्तै आगामी 2 महिनाभित्रै स्थानीय भेगका अति जोखिमयुक्त परिवारलाई जलवायु परिवर्तनको असरसँग जुझ्न र उनीहरूको खाद्य सुरक्षा सुनिश्चित गर्न दूरगामी मद्दत पुग्ने विश्वास लिइएको छ। आगामी 6 वर्षसम्म चल्ने यो परियोजनाले कर्णाली प्रदेशका हुम्ला, कालीकोट, मुगु तथा सुदूरपश्चिम प्रदेशका बझाङ र बाजुरा जिल्लालाई समेट्नेछ। अब इन्टरनेसनल न्युज। युरोपमा जारी भीषण गर्मीको लहरले जनजीवन अस्तव्यस्त बनाएको छ। अत्याधिक तापक्रमका कारण विशेष गरी वृद्ध वृद्धा सबैभन्दा बढी जोखिममा परेका छन् भने अस्पतालदेखि सब व्यवस्थापन प्रणालीसम्म अभूतपूर्व दबाव परेको छ। विश्व स्वास्थ्य संगठनले तत्काल सतर्कता अपनाउन र दीर्घकालीन जलवायु अनुकूलनका उपाय लागू गर्न युरोपेली देशहरूलाई आग्रह गरेको छ। एक रिपोर्ट।
युरोपियन मुलुकहरू यतिबेला इतिहासकै भीषण गर्मीको सामना गरिरहेका छन्। 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको तापक्रमले जनजीवन मात्रै नभई स्वास्थ्य प्रणालीलाई पनि गम्भीर सङ्कटमा पारेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार जुन 21 यता अत्यधिक गर्मीसँग सम्बन्धित कम्तीमा 1300 मानिसको मृत्यु भएको प्रारम्भिक अनुमान गरिएको छ। संगठनका महानिर्देशक डाक्टर टेड्रोस अधानोम घेब्रेयेससले गर्मीलाई मौन हत्याराको संज्ञा दिँदै यसको असर प्रत्यक्ष भन्दा बढी अप्रत्यक्ष रूपमा देखिने बताएका छन्। विशेष गरी मुटु, श्वास प्रश्वास र दीर्घरोगबाट पीडित वृद्ध वृद्धा सबैभन्दा बढी जोखिममा रहेको उनको भनाइ छ। यसपटक गर्मीबाट सबैभन्दा बढी प्रभावित देशमध्ये फ्रान्स अग्रस्थानमा रहेको छ। फ्रान्सको स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्ला केही दिन यता दैनिक मृत्यु संख्या सामान्य अवस्थाभन्दा उल्लेख्य रूपमा बढेको छ। मृत्युमध्ये अधिकांश 65 वर्षभन्दा माथिका नागरिक रहेका छन्। प्रारम्भिक तथ्याङ्कले घरमै हुने मृत्युका घटनामा करिब 40%ले वृद्धि भएको देखाएको छ। बढ्दो मृत्युका कारण अस्पतालसँगै शव व्यवस्थापन केन्द्रहरूमा समेत चाप बढेको छ। केही स्थानमा शव राख्ने क्षमता अभाव हुन थालेको भन्दै स्थानीय सञ्चालकहरूले चिन्ता व्यक्त गरेका छन्। गर्मीको असर फ्रान्समा मात्र सीमित छैन। जर्मनी, पोल्यान्ड, चेक गणतन्त्र लगायतका देशहरूले पनि इतिहासकै उच्च तापक्रम मापन गरेका छन्। अत्यधिक गर्मीका कारण विद्यालय, सार्वजनिक कार्यक्रम, बाहिरी कामकाज र यातायात सेवा प्रभावित भएका छन्। नेदरल्यान्डमा एउटा संगीत महोत्सव स्थगित गरिएको छ भने फ्रान्सका विभिन्न सार्वजनिक कार्यक्रम रद्द गरिएका छन्। विज्ञहरूका अनुसार अहिले देखिएको यो अवस्था केवल मौसमी परिवर्तनको परिणाम मात्र होइन। वर्ल्ड वेदर एट्रिब्युसनको अध्ययनले मानव गतिविधिबाट उत्पन्न जलवायु परिवर्तनका कारण यति तीव्र गर्मी सम्भव भएको निष्कर्ष निकालेको छ। अध्ययनले युरोपका करिब आधा ठूला सहर अत्यधिक तापको उच्च जोखिममा रहेको जनाएको छ। स्वास्थ्य पूर्व तयारी सुदृढ बनाउन, सहरी पूर्वाधारलाई ताप अनुकूल विकास गर्न, हरियाली विस्तार गर्न र जलवायु अनुकूलन नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। जलवायु परिवर्तनका असर तीव्र बन्दै जाँदा यस्ता गर्मीका लहर आगामी वर्षहरूमा अझ बारम्बार दोहोरिने चेतावनी समेत दिएको छ। त्यसैले समयमै प्रभावकारी तयारी र सम्बन्धित नीति लागू गर्न सके मात्र मानवीय र आर्थिक क्षति न्यूनीकरण गर्न सकिने विज्ञहरूको निष्कर्ष छ। विज्ञहरूले अत्यधिक गर्मीलाई अब आकस्मिक मौसमीय घटना नभई जलवायु परिवर्तनबाट सिर्जित दीर्घकालीन स्वास्थ्य सङ्कटकालमा लिनुपर्ने बताएका छन्। यस्तो अवस्थामा सरकार, स्वास्थ्य निकाय र नागरिक सबैको संयुक्त तयारी नै जोखिम न्यूनीकरणको मुख्य आधार हुने उनीहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। फिफा विश्वकप 2026 अन्तर्गत अन्तिम 32को प्रतिस्पर्धामा आज रातिदेखि भोलि बिहानसम्म नकआउट चरणका तीन महत्त्वपूर्ण खेल हुँदैछन्। पहिलो खेलमा आइभरी कोस्ट र नर्वे आम्ने सामने हुँदा दोस्रो खेलमा फ्रान्स र स्विडेन तथा अन्तिम खेलमा मेक्सिको र इक्वेडर भिड्दैछन्। यी महत्त्वपूर्ण तीन खेलबाट अन्तिम 16मा स्थान बनाउने थप तीन टोलीको टुङ्गो लाग्नेछ। एक रिपोर्ट।
उत्तर अमेरिकामा जारी फिफा विश्वकप 2026 अन्तर्गत अन्तिम 32को प्रतिस्पर्धामा आज रातिदेखि भोलि बिहानसम्म नकआउट चरणका तीन महत्त्वपूर्ण खेल हुँदैछन्। पहिलो खेलमा आइभरी कोस्ट र नर्वे आमने सामने हुँदैछन्। राति 10:45 सुरु हुने खेललाई विश्व जगतका फुटबल प्रेमीहरूले निकै चासोका साथ हेरेका छन्। विश्व फुटबलका चर्चित स्ट्राइकर अर्लिङ हालान्डको नेतृत्वमा रहेको नर्वे उपाधि दावेदार टोलीमध्ये एक हो। हालान्डले प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै गोलको संख्या बढाइरहेका छन्। अर्कोतर्फ पहिलो पटक विश्वकपको नकआउट चरण पुगेको आइभरी कोस्ट इतिहास रच्ने लक्ष्यसहित मैदानमा उत्रिनेछ। अफ्रिकी टोली आइभरी कोस्टले समूह चरणमा प्रभावशाली प्रदर्शन गर्दै सबैलाई चकित पारेको थियो। यो खेलको विजेता टोलीले अन्तिम 16 प्रतिस्पर्धामा ब्राजिलसँग भिड्नेछ। दोस्रो खेलमा दुई युरोपेली शक्ति राष्ट्र फ्रान्स र स्विडेन आमने सामने हुनेछन्। समूह चरणमा प्रभावशाली प्रदर्शन गरेको फ्रान्सलाई यस खेलको प्रबल दावेदार मानिएको छ। यद्यपि स्विडेनले पनि प्रतियोगितामा संघर्षपूर्ण प्रदर्शन गर्दै नकआउट चरणसम्मको यात्रा तय गरेको छ। त्यसैले फ्रान्सलाई सहज जित निकाल्न चुनौतीपूर्ण हुन सक्ने विश्लेषण गरिएको छ। दिनको तेस्रो तथा अन्तिम खेलमा आयोजक मध्येको एक मेक्सिकोले इक्वेडोरको सामना गर्नेछ। घरेलु समर्थकको ठूलो साथ पाएको मेक्सिको आफ्नो अभियानलाई थप मजबुत बनाउन चाहन्छ भने इक्वेडोर पनि अर्को ठूलो उलटफेर गर्ने लक्ष्यमा छ। दुवै टोलीबीचको प्रतिस्पर्धा निकै रोमाञ्चक हुने अपेक्षा गरिएको छ। यसअघि नकआउट चरणमा ब्राजिलले जापानलाई 2-1 ले पराजित गर्दै अन्तिम 16मा स्थान सुरक्षित गरिसकेको छ। त्यस्तै मोरक्कोले नेदरल्यान्ड्सलाई पेनाल्टी सुटआउटमा हराउँदै अर्को चरणमा प्रवेश गरेको छ भने पराग्वेले जर्मनीलाई स्तब्ध पार्दै प्रतियोगिताबाटै बाहिर पठाइदिएको छ। विश्वकपको नकआउट चरण सुरु भएसँगै अब प्रत्येक खेल गर या मरको अवस्थामा पुगेको छ। एक हारले प्रतियोगिताबाट बाहिरिनु पर्ने भएकाले मैदान उत्रिने सबै टोलीले आफ्नो उत्कृष्ट प्रदर्शन गर्ने अपेक्षा गरिएको छ। फुटबल समर्थकहरूका लागि हरेक दिन रोमाञ्चक र यादगार बन्न सक्नेछ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
सरकारको हस्तक्षेपपछि फिफाले एन्फालाई निलम्बन गरेको एमाले अध्यक्ष ओलीको आरोप। देशको प्रतिष्ठा बढाउन खेल क्षेत्रको विकासमा पहल गर्नुपर्नेमा जोड।
योग्यता र क्षमताको आधारमा व्यवस्थापनको माग गर्दै धरनामा उत्रेका दृष्टिविहीनद्वारा योग्यता र क्षमताका आधारमा व्यवस्थापन गर्न माग, अन्यथा आन्दोलन चर्काउने चेतावनी।
मातृभूमि रक्षाको मागसहित सरकार गुहार्दै सुस्तावासी काठमाडौँमा। सीमा विवाद समाधान नभए काठमाडौँमै प्राण त्याग्ने चेतावनी।
अत्याधिक तापक्रमले युरोप आक्रान्त, सबैभन्दा बढी जोखिममा वृद्ध वृद्धा, सतर्कता अपनाउन र जलवायु अनुकूलका उपाय अवलम्बन गर्न विश्व स्वास्थ्य संगठनको आग्रह।
र फिफा विश्वकप अन्तर्गत नकआउट चरणका तीन महत्त्वपूर्ण खेल हुँदै आइभोरी कोस्ट र नर्वे र फ्रान्स र स्विडेन तथा मेक्सिको र इक्वेडोर भिड्दै।
अवश्य ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।